विश्वसनीयता यसरी समाप्त पारिदिन्छ। साथीहरू नमस्कार, म विजया श्रेष्ठ केसी आफ्नो च्यानल राइज विथ विजयमा यहाँहरूको हार्दिक स्वागत गर्दछु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मलाई पनि प्रेरणा दिनुहुन विनम्र अनुरोध गर्दछु। आजको कथाको शीर्षक छ विश्वसनीयता यसरी समाप्त पारिदिन्छ। कुनै एउटा ठाउँमा एउटा कडा जड्या थियो। दिनभरि जाँड खाएर टिल्ल हुने, यताउता रल्लिने अनि राति घर आएर ताण्डव मचाउने उनको पुरानो रोग थियो। बिचरी उनकी श्रीमती लोग्नेको यो हरकतले वाक्क दिक्क भइसकेकी थिइन्। उनीलाई के गरौँ कसो गरौँ भइरहन्थ्यो। एक रात जड्या फेरि फुल टाइट भएर घर फर्कियो। श्रीमतीले आज त अति नै भयो भनेर ढोकाभित्रबाट अग्ल्याएर बसिन्। जड्याले ढोका ढकढकायो, ठुल्ठुलो स्वरले करायो, ए ढोका खोल, ढोका खोल भन्यो। गाली पनि गर्यो, तर श्रीमतीले ढोका खोल्दै खोलिनन्। अन्त्यमा जड्याले हार खाँदै भन्यो, हेर बुढी, म तेरो कसम खाएर भन्छु, भोलिदेखि रक्सी छुँदा पनि छुन्न, अब त ढोका खोल। यति भन्दा पनि श्रीमती भित्रैबाट कर्किन्, धेरै नाटक नगर्नुहोस्, तपाईँले यस्ता कसम कति खानुभयो कति खानुभयो, म तपाईँको झुटो कामलाई कसमलाई विश्वास गरेर ढोका खोल्न आउने छैन, कुनै हालतमा खोल्दैन, जहाँ जानुपर्छ जानुहोस्। श्रीमतीको यस्तो जवाब सुनेर अब जड्याले आफूलाई भएको अन्तिम अस्त्र फ्याल्यो। हेर, ढोका खोल्ने भए खोल, नत्र म अगाडिको पोखरीमा हाम फालेर मर्दिन्छु, अनि त के गर्छस्? धम्कीले श्रीमती टस मस नभएपछि जड्या सुटुक्क एउटा रुखको पछाडि लुकेर एउटा ठुलो ढुङ्गा पोखरीमा जोडले फालिदियो। पोखरीबाट आवाज आयो, छप्ल्याङ आवाज आयो। पोखरीमा पानी उफ्रिएको आवाज सुन्ने बित्तिकै श्रीमतीको सातो गयो। उनी डराइन्। उनी हत्तपत्त ढोका खोलेर पोखरीतिर दौडिन्। त्यही मौकामा जड्या लुकेको ठाउँबाट फुत्त निस्किएर घरभित्र छिर्यो र भित्रबाट ढोका बन्द गरिदियो। अब श्रीमती बाहिरबाट रुँदै कराउँदै ढोका खोल्न आग्रह गर्न लागिन्। मध्यरात थियो। जड्याले भित्रबाट निर्धक्क भन्यो, करा, अझै करा, अझै जोडले करा। जब गाउँले जम्मा हुन्छन् म ढोका खोलेर सबैलाई सोध्छु, त यति राति कहाँबाट आइस्, कहाँ गएकी थिइस्, कोसँग गएकी थिइस्, त्यसपछि हेरौँला तेरो मुख कस्तो कालो हुँदो रहेछ, तेरो बेइज्जत गर्न मैले पनि जानेको छु। यति भन्दा श्रीमती हक्क न भक्क परिन्। साथीहरू, यो कथाले हाम्रो समाजमा कुलत र अविश्वसनीयताले निम्त्याएको पारिवारिक सङ्कटलाई चित्रण गर्दै बुद्धिको दुरुपयोगले सम्बन्धमा कसरी दरार पर्छ, कसरी दरार पैदा गर्छ भन्ने सन्देश दिएको छ। यसले देखाउँछ कुलतले मानिसको विश्वसनीयता यसरी समाप्त पारिदिन्छ कि उसको साँचो कुरालाई पनि समाजले शङ्काको दृष्टिले हेर्न थाल्छ। साथै आफ्नो गल्ती सुधार्नुको सट्टा छल कपट र सामाजिक प्रतिष्ठाको डरलाई हतियार बनाएर अरूलाई दोष देखाउने प्रवृत्तिले क्षणिक जित त दिलाउला, तर यसले अन्तत परिवारको जगलाई नै खोक्रो बनाउँछ। त्यसैले बुद्धिलाई छल कपटमा होइन, इमान्दारी र सकारात्मक परिवर्तनमा लगाउनु नै सभ्य समाज र खुसी परिवारको पहिचान हो। कुलतबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। साथीहरू, हजुरहरूलाई यो जानकारी, यो कथा कस्तो लाग्यो? आफ्नो विचार प्रतिक्रियामा कमेन्ट गर्न नभुल्नुहोला। यदि हजुरहरूलाई मन परेको छ भने लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न पनि नभुलिनुहोला। म यस्तै यस्तै प्रेरणादायी कथाहरू लिएर हजुरहरूको सामु उपस्थित हुनेछु। हजुरहरूको दिन खुसी रहोस्, सुखी रहोस्, मस्त रहोस्।
अनि व्यस्त रहोस्। धेरै धेरै धन्यवाद।